हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको स्पेस फोर्स अन अ पार्टिकलबाट चाहिँ इम्पोर्टेन्ट क्वेसन सोल्भ गर्न गइरहेका छौँ है त। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, जुन चाहिँ कन्टेनरको क्वेसन छ है त, थ्रीडीको क्वेसन छ। यसमा चाहिँ हाम्रो कन्सेप्ट भनेको मेन हामीले कोअर्डिनेट निकाल्न जान्नुपर्ने छ है त। कोअर्डिनेट फाइन्ड आउट गर्न जान्यो भने चाहिँ केही पनि गाह्रो छैन है। ल, यो चाहिँ हाम्रो ट्युटोरियलमै भएको क्वेसन छ है, फिगर नम्बर 3 र यसको क्वेसन हेरौँ। A container of weight W is suspended from ring A है त। फिगर राम्रोसँग दिएको छ। ए भन्ने पोइन्टबाट एउटा कन्टेनर सस्पेन्डेड गरिएको छ। To which cable AC and AE are attach भनेपछि एउटा एसी केबल दिएको छ। सब क्वेसनले भनेको छ एउटा एसी केबल एउटा एई केबल है त। यो दुईटाले हाम्रो अट्याच गरिएको छ। यसमा अरू हाम्रो रोपहरू पनि लागेको छ हैन, त्यो चाहिँ दिएको छ एकछिनपछि। Are attached. A force P applied to the end of the third cable हेरौँ है त। अ फोर्स पी, एउटा पी भन्ने फोर्स लागेको रहेछ हैन। यसलाई अट्याच गर्नको लागि अर्को फोर्स त चाहियो नि त। यो फोर्स पी भन्ने फोर्स लागेको छ, त्यो पी भन्ने फोर्स चाहिँ हाम्रो बीबाट पास भएको छ। अनि त्यो एउटै रोप हो हैन, अथवा एउटै केबल हो, त्यो चाहिँ हाम्रो ए भन्ने पोइन्टमा गएर सिधै डी भन्ने पोइन्टमा चाहिँ के गरेको छ भन्दाखेरिमा यसमा अट्याच गरेर राखेको छ है त। यो पुरै एउटै हो है। ल, third cable which passes over a pulley at B and through ring A and which is attach to support at D भनेपछि यो यहाँबाट गएको जुन यो पुल्ली छ यो चाहिँ सिधै गएर डीमा अट्याच भएको छ, के अरे यो केबल है। Knowing that the tension in cable AC is 150 newton, AC भन्ने केबलमा लागेको जुन तपाईँको टेन्सन छ यहाँदेखि यहाँसम्म, त्यसको टेन्सन दिएको छ भ्यालु 150 न्युटन। अनि determine the magnitude of the force P, यो पी भन्ने फोर्स कति हुनु पर्यो हैन, स्ट्याटिकको क्वेसन हो यो, हाम्रो रेस्ट कन्डिसनमा हुनको लागि अथवा यो तल नझर्नको लागि पी भन्ने फोर्स कति हुनु पर्यो अनि यो डब्लुको भ्यालु चाहिँ कति हुनु पर्यो भनेर क्वेसनले सोधेको छ है त। अब हामीलाई एउटा टेन्सनको एउटा भ्यालु त दिएको छ नि त हैन, सबै अननोन त छैन। यो 150 न्युटन दिएको छ एसी भन्ने केबलमा। एसी भन्ने केबलमा यति टेन्सन आउनको लागि पी भन्ने फोर्स कति हुनु पर्यो, डब्लु भन्ने यसको कन्टेनरको वेट कति हुनु पर्यो है त। ल, यति चाहिँ क्वेसन हो हैन, यो क्वेसन राम्रोसँग बुझौँ। अब यसपछि हाम्रो मेन काम भनेको ए भन्ने पोइन्टदेखि हाम्रो केबल कहाँ कहाँ गएको छ हेरौँ। एडी, एसी, एबी, एई भनिसकेपछि के चाहियो? ए को कोअर्डिनेट चाहियो, बी को कोअर्डिनेट चाहियो, बी सी को चाहियो, डी को चाहियो, ई को चाहियो। यसको लागि सबैभन्दा पहिला के गर्नु पर्यो, एउटा रिफरेन्स हामीले पोइन्ट लिनु पर्यो। ओ भन्ने पोइन्टबाट हेर्नु त X direction, Y direction, Z direction छुटिएको छ भनेपछि ओलाई हामी के मानौँ, 0, 0, 0 मानौँ। त्यसपछि अब ए को कोअर्डिनेट निकालौँ। ए को कोअर्डिनेट कति हुन्छ हेर्नु त, एक्सतिर कति गएको छ भनेपछि यो त डाइरेक्टली भर्टिकल्ली तल हो नि त, भनेपछि एक्स र जेडतिर जाँदैन, यो चाहिँ एक्स र जेडतिर गएन भनेपछि वाइतिर मात्र हुन्छ। अब यो ओ भन्ने पोइन्टदेखि तल छ भनेपछि वाइमा चाहिँ नेगेटिभ हुने भयो, कति त -1.6 है त। यसको कोअर्डिनेट कति भयो हामी यसमा लेख्छौँ है त। ल, यसमा सँगसँगै हेरौँ होइन, सजिलो हुन्छ। ए को कोअर्डिनेट भनेको 0, एक्सतिर गएको छैन 0, वाइतिर गएको छ -1.6 र जेडतिर गएको छैन 0। अब बीको हेरौँ। बी भनेको कहाँ छ यहाँ। अब बीको यहाँ हेर्नको लागि पहिला एक्समा हेरौँ होइन त। एक्स हेर्नको लागि यहाँदेखि यहाँसम्म हेरौँ त, एक्सबाट यता भाग्यो नि त, नेगेटिभ गर्नु पऱ्यो। कति भागेको छ त्यो एक्सकै डिरेक्सनमा खोज्ने हो क्या, कति ऊ यहाँ छ भनेपछि -0.78 एक्स। वाइ कति यो डिरेक्सनमा हेर्ने, योभन्दा माथि गएको छैन, यही एक्सकै लाइनमा छ हो कि, त्यही भएर वाइ पनि 0। अनि जेड हेर्नु त एक्सकै लाइनमा छ भने जेड पनि 0, 0.78 नेगेटिभमा भयो होइन। त्यसपछि यो 0, 0। अब सीको हेरौँ है त। सी भनेको यहाँ, सी भनेको यहाँ छ, यो सिधै जेडको लाइनमा छ भनेपछि अरू हुँदैन, सिधै जेड मात्र हुने त हो नि होइन। एक्स कमा वाइ कमा जेड हुँदाखेरि 0, 0 कमा अब जेड हेरौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कहाँ दिएको हुन्छ त, ऊ यहाँ दिएको छ 1.2 भनिसकेपछि यो पोजिटिभ यतैतिर आएको छ भनेपछि पोजिटिभ हुने भयो है। यो पनि बुझ्नुभयो। अब डी हेरौँ। डी भनेको यो पोइन्ट। अब यहाँ हेरौँ त यो कति गएको छ एक्स, यहाँबाट जानु पऱ्यो, यस्तो डिस्टेन्स दिएको हुनुपर्छ। यहाँदेखि यहाँ भन्नु, यहाँदेखि यहाँ भन्नु एउटै हो, 1.3। अब एक्स कमा वाइ, वाइ भनेको तल कति गएको छ, तल दिएको छैन 0। जेड कति छ, यहाँदेखि यतापट्टि आएको छ नि त, यतापट्टि आयो भने त पोजिटिभ 0.4 है त, 0.4 यसरी हुने भयो। अब ईको लागि हेरौँ। ई भन्ने पोइन्ट ऊ यहाँ छ है त। ई भन्ने पोइन्टमा एक्स हेरौँ, पहिला एक्सको भ्यालु एक्सतिरै हेर्ने क्या जहिले पनि। ल हेरौँ, ऊ यहाँ दिएको छ ई भन्ने पोइन्टको एक्सको यतापट्टि दियो नि त होइन त, यता गयो भने पोजिटिभ हुन्थ्यो, यता दियो नेगेटिभ भयो, -0.4 एक्स। अब वाइ हेरौँ, यसको यहाँदेखि यहाँसम्म जुन वाइकै भ्यालु दिएको हुन्छ होइन, यहाँदेखि यहाँ वाइको दिएन भने चाहिँ 0 हुन्छ क्या, अब दियो भने दियो, अब दिएन भने 0 हो कि होइन। यो भनेको के रहेछ त, एक्स र जेडकै प्लेनमा रहेछ। यो हेर्दाखेरि माथि छ तर एक्स र जेडकै प्लेनमा हो, दिनुपर्छ क्या। जस्तै तपाईँलाई यसरी दियो भने यो हाइट त्यति बेला चाहिँ यो भर्टिकल प्लेनमा हुन्थ्यो, तर अहिले छैन है त।
यसरी कोअर्डिनेट फाइन्ड आउट गर्ने क्या, त्यही डिरेक्सनमा दिनु पऱ्यो। अब वाइको कोअर्डिनेट खोज्नु पऱ्यो भने त वाइको डिरेक्सनमा दिनु पऱ्यो नि त, छैन भने जेरो। अब जेडको डिरेक्सनमा हेरौँ, जेडको डिरेक्सनमा दियो भने दियो, छैन भने जेरो हुन्छ जेडको डिरेक्सनमा पनि हैन। अब हेरौँ है त, यहाँदेखि यहाँ भनेर यहाँदेखि यहाँ भन्नु एउटै हो नि त, यसले यहाँ दिएको छ नि त, भनेपछि जेडको डिरेक्सन उतातिर भाग्यो नि त, नेगेटिभ गरौँ ल, -1.3 माइनस कहाँ छौँ हामी, ईको हेर्दै थियौँ होइन, ईको जेरो, जेडको डिरेक्सनमा 0.86 कहाँ दिएको छ र हामीलाई, यो डिरेक्सनमा यो भ्यालु 1.3 होइन नि त होइन, यो त यो भ्यालु पो हो त, यहाँ दिएको रहेछ है त। यहाँ यो चाहिँ बरु 0.86 यता चाहिँ मैले यसलाई यता भनेको छु, यो त यो डिरेक्सन हो नि त होइन। र यसरी हामीले पहिला कोअर्डिनेट फाइन्ड आउट गऱ्यौँ। मेन प्रब्लम भनेको नै कोअर्डिनेट फाइन्ड आउट गर्न हो है। यो जाने भने त सक्यो क्या। अब हेरौँ त, अब हाम्रो फोर्स लागेको अथवा केबल गएको पोइन्ट भनेको एडी एबी एसी हो नि त। अब यो त निकाल्न सक्छौँ, युनिट भेक्टर निकाल्नको लागि चाहिन्छ नि त। पहिला भेक्टर एडी एबी एसी होइन, सबै एबाट पास भइरहेको छ, त्यही भएर एलाई कमन मानौँ, एबी एडी एसी यही निकालौँ है त। ल अब यति भइसकेपछि अब त हामी मजाले निकाल्न सक्छौँ। जस्तै एसी निकालौँ, एसी निकाल्नको लागि सीको कोअर्डिनेटबाट ए को कोअर्डिनेट घटाउने हो कि अरू केही पनि होइन है। सीको कोअर्डिनेटबाट ए को कोअर्डिनेट घटाउनु, यो भन्नुको मतलब ओए माइनस ओसी त हो नि होइन। यसलाई ओए भेक्टर यसरी लेख्छौँ नि त हामी जेनरली। ल सीको कोअर्डिनेटबाट ए को कोअर्डिनेट घटाउने, अब घटाउने भनेपछि एक्सबाट एक्स घटाउनु पऱ्यो, वाइबाट वाइ, जेडबाट जेड होइन, यो गर्न सकिहालिन्छ। त्यसपछि एडी निकालौँ, एदेखि डीसम्म पनि हाम्रो केबल छ, एडी निकाल्ने, एडी निकाल्नेको लागि के गर्नु पऱ्यो, डीको कोअर्डिनेटबाट ए को कोअर्डिनेट के गर्नु पऱ्यो, सबट्र्याक्ट गर्नु पऱ्यो, जुन कोअर्डिनेट हामीले अलरेडी फाइन्ड आउट गरिसकेको छौँ। ल त्यसपछि एई निकाल्नु पऱ्यो, ईको कोअर्डिनेटबाट ए को कोअर्डिनेट घटाउने, यो निकाल्न सक्छौँ। त्यसपछि एबी सबै निकाल्ने क्या, हेरौँ त सबै एउटा दुईवटा तिनवटा चारवटा डोरी गइरहेछ नि त, अथवा चारवटा केबल गइरहेछ भनेपछि हामीलाई सबै चाहियो क्या। अझ हामीलाई ए एउटा दुईवटा तिनवटा चारवटा यो भइहाल्यो। अनि एक्स्ट्रा के चाहियो हामीलाई हेरौँ त, चारवटा केबल छ भने चारवटै चाहियो अहिले। ल चारवटा, एउटा दुईवटा तिनवटा चारवटा निकाल्यो। यति बुझिसकेपछि अब अर्को कन्सेप्ट के छ भने एउटा डोरीमा अथवा एउटा केबलमा जहिले पनि टेन्सन सेम हुन्छ, यो कुरा सबैलाई थाहा हुनु पर्यो। भनेपछि हेरौँ है त, यो पी भन्ने फोर्स जति लागेको छ नि, यो त एउटै केबल हो नि, यो पुरै बीदेखि गएर एदेखि डीसम्मको एउटै केबल हो। यहाँनिर एउटा पुल्ली छ, यो पुल्लीबाट पास भएर गएको छ भनेपछि यसमा जति टेन्सन लाग्छ यसमा त्यति नै टेन्सन लाग्छ। र यो टेन्सन कति लाग्छ भन्दाखेरिमा यसमा जति वेट दिएको छ, यो पी भन्ने फोर्स जति छ यसमा त्यति नै टेन्सन लाग्छ, यो कुरा बुझ्नु पर्यो है। एबीमा हाम्रो टेन्सन कति लाग्छ भन्यो भने पी फोर्स जति छ त्यति नै टेन्सन लाग्छ। र एडी भन्ने जुन हाम्रो केबल छ यसमा कति टेन्सन लाग्छ भन्यो भने यो पी नै लाग्छ है त। ल एबी बराबर एडी बराबर पी मैले त्यही भएर गरेको, because P is attached in this cable at the lower end so भनेर भनेको छौँ। अब के गर्ने, अब हाम्रो काम भनेको के गर्ने त, यो प्रत्येक हाम्रो केबलमा लागेको जुन टेन्सन हुन्छ यो टेन्सन त कुनै सर्टेन डिरेक्सनमा जस्तै एक्सतिर वाइतिर जेडतिर छैन नि त, यसलाई हामीले रिजोल्भ गर्नु पर्यो। टु डीमा भए साइन थिटा कस थिटा भन्ने आउँथ्यो, अब हाम्रो थ्री डीमा हो हाम्रो युनिट भेक्टर आउँछ है त, युनिट भेक्टर आउँछ। साइन थिटा कस थिटाले के दिन्छ, डिरेक्सन दिन्छ नि त, युनिट भेक्टरले पनि हाम्रो डिरेक्सन दिन्छ है। ल अब हेरौँ है त, टिएसी एसी निकालिसकेका छौँ। टिएसी भनेको के हो त, Force into direction, force F cos theta जस्तै त हो नि यो पनि होइन, एफ साइन थिटा जस्तै हो कि। अब साइन थिटा कस थिटाको ठाउँमा मैले भनिसकेँ के आउँछ त, हाम्रो युनिट भेक्टर आउँछ। जस्तै अब टिएसीलाई हामीले के गर्दैछौँ भने यसलाई एउटा भेक्टर फर्ममा लेख्दैछौँ क्या। टिएसी भनेको म्याग्निच्युड हो होइन, अब यसलाई भेक्टर फर्ममा लेख्छौँ। भेक्टर फर्ममा हामीले कसरी लेख्छौँ, इन्टु हाम्रो यति यो भनेको चाहिँ जहिले पनि युनिट भेक्टर हो, एसी डिभाइड बाई एसी। यो एसी भनेको भेक्टर अनि यो एसी भनेको चाहिँ म्याग्निच्युड हो है, डिभाइडमा छ यो। ल एसी क्याप लेखेको छु यहाँ तल, यता चाहिँ ऊ हुने भयो नि त। यो एसी क्याप लेखिसकेपछि यो भनेको चाहिँ हाम्रो के हो त, युनिट भेक्टर हो। अब एसी निकालिसकेका छौँ हो कि होइन, यो एसी हो अनि यसकै रुट ओभर यसकै म्याग्निच्युड त निकाल्ने हो, आईको कम्पोनेन्टको स्क्वायर जेको स्क्वायर प्लस के को स्क्वायर है त। ल यो गर्न सक्नुहुन्छ। अब यसले यो क्यालकुलेट गर्नुहोस्, यसलाई डिभाइड गर्नुहोस्, प्रत्येकलाई मल्टिप्लाई गर्नु, त्यति भइसकेपछि हाम्रो कति आउँछ त भन्यो भने ऊ यति आउँछ है त। ल यो यति भयो, यसलाई ल इक्वेसन नम्बर 1 भनौँ है त, अथवा इक्वेसन नम्बर ए भनौँ। त्यसपछि सिमिलरली अब यो त एसीको लागि भयो, अब एबीको लागि हेरौँ। एबीको लागि पनि के हो, टिएबी इन्टु युनिट भेक्टर। अब एबी निकालिसकेको छ हामीले हो कि होइन, एबी निकालिसकेको छ, त्यसकै रुट ओभर गर्ने हो। अब टिएबी भनेको त पी हो नि त, हो कि होइन, पी हो भनिसकेपछि पी नै राखौँ अननाउन है त। ल अब के गर्ने, यो क्यालकुलेट गर्नु होइन, क्यालकुलेट गर्नु तपाईँलाई आउँछ है त, यो मैले छोडिदिएँ। यसलाई क्यालकुलेट गर्नुहोस्, जति आउँछ त्यसले प्रत्येकलाई डिभाइड गर्नुहोस्, त्यसपछि यो लेख्नु, पीले पनि मल्टिप्लाई गर्नु पऱ्यो, हो कि होइन? पी हाम्रो अननोन छ, यत्तिकै बस्ने भयो। यसलाई मैले इक्वेसन नम्बर बी भने। त्यसपछि त्यसै गरी हामीले टिएडीमा पनि जानु पऱ्यो, हो कि होइन? सबैमा जानु पऱ्यो नि त। गएपछि त टिएडी भइसकेपछि टिएडी इन्टु यो त सबैमा एउटै हो क्या, एउटा जानिसकेपछि सबैको एउटै हो है। टिएडी भनेको नि पी नै हो, किन हामीले भनिसकेको छौँ एडी एबी भनेको एउटै हो, जति फोर्स पी हुन्छ त्यति नै टेन्सन लाग्छ भनेर। अनि पी, अब यो एडी हामीले निकालिसकेको छ है। यो मैले किन छिटो भनेको छु भने यहाँ एडी हामीले निकालिसकेको छौँ, यसलाई जस्ताको त्यस्तै राख्ने हो अनि रुट ओभर यसकै यो स्क्वायर यो स्क्वायर यो स्क्वायर गर्ने हो होइन, यो त म्याग्निच्युड हो नि त। ल यति भइसकेपछि यो क्यालकुलेट गर्नुहुन्छ, यसले प्रत्येकलाई डिभाइड गर्नुहुन्छ छुट्टा छुट्टै, अनि पीले मल्टिप्लाई गर्नुहुन्छ, लेख्नुहुन्छ। यसलाई इक्वेसन नम्बर म सी भन्छु। हाम्रो चारवटा निकालेको छौँ, चारवटै आउनु पऱ्यो। यहाँ पनि तिनवटासम्म पुगिसक्यो। अब अर्को बाँकी के छ? एई बाँकी छ। अब टिएई निकाल्नको लागि पनि सिमिलर हो है, TAE into AE divide by एईको magnitude. अब एई पनि निकालिसकेको छौँ है, यो एकदम सजिलो छ, केही पनि गाह्रो छैन होइन, कम्प्लेक्स नसम्झिने क्या, एकदम इजिली नै, इजिली सकेपछि सजिलो हुन्छ। अब एई निकालिसकेको छौँ होइन भेक्टर फर्ममा, अब यसकै रुट ओभरमा स्क्वायर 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 गर्ने। अब यो क्यालकुलेट गर्ने, जति आउँछ त्यसले प्रत्येकलाई फेरि डिभाइड गर्दै जाने, जति आउँछ त्यति यता लेख्ने। अब टिएई भनेको अननोन हो, यो जस्ताको त्यस्तै लेखौँ। यसलाई मैले के भने क्वेसन नम्बर डी भने है त। ल अब अर्को के छ त भन्दाखेरिमा यो त हाम्रो भयो टेन्सन भयो, अनि हामीलाई त क्वेसनले यसमा छैन यसमा छ है। अनि यो डब्लु पनि निकाल भनेको छ नि त, डब्लुको भ्यालु। अब डब्लुको भ्यालु कसरी निकाल्ने त भन्दाखेरिमा यो कतातिर लागेको छ, डाइरेक्टली भर्टिकल्ली डाउनवर्ड एक्ट भएको छ, यसलाई पनि हामीले रिजल्भ गरौँ, अथवा तपाईँले डाइरेक्ट यसलाई त डब्लुजे भनेर राख्दा पनि हुन्छ। मैले तपाईँलाई सानो एउटा युनिट भेक्टरको कन्सेप्ट बुझाउनको लागि डब्लु यसलाई पनि मैले के गर्दैछु, रिजल्भ गर्दैछु है त। यसलाई पनि भेक्टर फर्ममा लेख्दैछु क्या, डब्लु इन्टु डब्लु भनेको म्याग्निच्युड हो नि त, इन्टु अब यो कहाँबाट एक्ट भइरहेछ भन्दाखेरिमा त क्वेसनमा हाम्रो हेरौँ त डाइरेक्ट एबाट एक्ट भइरहेछ भनिसकेपछि ओए चाहियो नि त होइन, ओए चाहियो, ओए निकाल्छौँ हामी। ओए भनेको ए को कोर्डिनेट त हो नि होइन, ओए भनेको ए को कोर्डिनेट हो, किन भन्दा एबाट ओ घटाउँदाखेरि एकै कोर्डिनेट हुन्छ, अनि रुट ओभर त्यसकै है, यसको कोर्डिनेट जति छ त्यति नै हुने भयो। ल यो भनेको हाम्रो कन्सेप्ट अफ युनिट भेक्टर, यसले म्याग्निच्युड 1 दिन्छ भनेर भन्छौँ हामी, तर म्याग्निच्युड 1 देखे जस्तो लाग्दैन क्या। अब यसमा देख्नुहुन्छ तपाईँले त्यही डिरेक्सनमा लागेको छ भने म्याग्निच्युड जहिले पनि 1 हुन्छ, अरू डिरेक्सनमा लाग्यो भने त जाने भयो नि त होइन त। ल अब यो हेर्नु है त, डब्लु भनेको जेकै डिरेक्सनमा लागेको छ अथवा भर्टिकली एक्ट भइरहेछ नि त, भनेपछि यसलाई क्यालकुलेट गर्दाखेरि डब्लु नै आउँछ क्या, यसको भ्यालु 1 आउँछ। कुनै एउटा सर्टेन डिरेक्सनमा गयो भने, एउटै डिरेक्सनमा गयो भने जहिले पनि म्याग्निच्युड 1 हुन्छ। ल यो क्यालकुलेट गर्दाखेरि तपाईँको 1 नै आउँछ। अथवा भनौँ यो डब्लुलाई तपाईँले भेक्टर फर्ममा लेख्नुहुन्छ भने चाहिँ अब आईमा त छैन, यो त डाइरेक्ट भर्टिकली डाउनवर्ड एक्ट भएको हो, त्यही भएर डब्लुजे, अथवा तपाईँले यसलाई अरू जे के नलेखेर, के अरे के र आई नलेखेर डाइरेक्ट डब्लुजे लेखिराख्नुहुन्छ होला होइन तपाईँले। अब यो भनेको नि त एउटै हो नि होइन, अरू आई र के चाहिँ हाम्रो के भयो त यसमा भएन। ल यति हामीले के गर्यौँ त पहिला रिजोल्भ गऱ्यौँ क्या, यति बुझ्नु न, एक्स वाइ जेड कम्पोनेन्टमा यो दिएको फोर्सहरूलाई हामीले रिजोल्भ गऱ्यौँ। अब त्यसपछि के गर्ने हो त, हाम्रो त स्ट्याटिकको क्वेसन हो, summation Fx equal to 0, summation Fy equal to 0, summation Z equal to 0 हुनुपर्छ है त। अथवा अब समेसन हाम्रो जेतिर लागेको कम्पोनेन्ट भनेको टोटल योसँग इक्वेट हुनुपर्छ है त, त्यही त हो नि, अरू त केही पनि होइन। ल अब हाम्रो के गर्नु पऱ्यो त, equating sum of all I component is equal to 0 गर्नु पऱ्यो, किन भन्दाखेरि आईतिर कुनै फोर्स लागेको छैन। त्यसपछि summation of all K component is equal to 0 गरौँला है त। यो पहिला के र आई किन गरेँ म एकछिनपछि भन्छु है त। पहिला सबैभन्दा पहिला I component 0 गरौँ। I component 0 भनेको ए इक्वेसनको आई जोडौँ, बी इक्वेसनको आई जोडौँ, सी इक्वेसनको आई जोडौँ र डी इक्वेसनको आई जोडौँ है त। सजिलो छ। ल आई आई जोडौँ त, यसमा 0 छ, यसमा यो छ, सबै जोडेको है। यति भनेपछि बुझ्नु होला। ल सबै मैले जोडेँ, सबै जोड्दाखेरि is equal to 0 गर्ने है I component. अब सबैको आई आई छ भने चाहिँ आई आई लेखिराख्न पर्दैन क्या अब, किनभने आई जे के भए पो लेख्ने हो, सबै जोडिने हो नि त आखिरमा, यो सबै आई हो नि त। अब यहाँबाट एउटा इक्वेसन आउँछ, यो इक्वेसनलाई मैले 1 भने, अब अघि त्यही भएर एबिसी भनेको थिएँ है। त्यसपछि अर्को के गरेँ भन्दाखेरिमा equating sum of K component is equal to 0। के किन गरेँ, जे किन गरिनँ? जे गऱ्यो भने यसमा डब्लु पनि आउँछ, फेरि अननाउन बढी थपिन्छ क्या, भेरिएबल बढी थप्यो भने हाम्रो इक्वेसन दुईवटा इक्वेसनबाट मात्र काम चल्दैन। हेरौँ त, यो इक्वेसनमा दुईवटा भेरिएबल भयो, अब अर्को इक्वेसन निकाल्छौँ, त्यो इक्वेसनमा पनि दुईवटा यही सेम भेरिएबल भयो भने त निकाल्न सक्छौँ नि त। त्यो हुने सम्भावना यदि तपाईँले के कम्पोनेन्टमा हेर्नुहुन्छ भने त्यहाँ देख्नुहुन्छ है त। त्यही भएर मैले के कम्पोनेन्टलाई समेसन is equal to 0 गरेँ, किन भन्दाखेरिमा केतिर लागेको अरू कुनै फोर्स छैन, त्यही भएर is equal to 0 गर्न पाएँ। अब त्यसको मतलब के गरेँ मैले, के के कम्पोनेन्ट जोडेँ। हेर्नु त, यता 90 छ, यता एउटा नन छ नि त 90, त्यसपछि यसको के कम्पोनेन्ट 0, त्यसपछि यसको के कम्पोनेन्ट 190 पी, त्यसपछि यसको के कम्पोनेन्ट -1 0.461 टिई है त। त्यो सबै जोडेँ। ल त्यो सबै जोड्दाखेरि केसँग इक्वेट गर्ने? जेरोसँग इक्वेट गर्ने। अब यसलाई मिलाउँ है त। यो 90 छ होइन, यसलाई मैले राइट साइडतिर लगेँ अनि यो दुईवटा अननोन जुन छ त्यसलाई मैले यतै राखेँ। अब हेर्नु त, यसलाई इक्वेसन नम्बर 2 भन्न पायो। अब यो इक्वेसन नम्बर 1 र 2 हेर्नुहुन्छ भने दुइटैमा सेम अननोन छ नि त, होइन त? सेम अननोन छ। अनि अब क्यालकुलेटरमा डाइरेक्ट हान्यो भने यसको त पीको भ्यालु र टिएको भ्यालु आउँछ है त। ल, सोल्भिङ, यसलाई क्यालकुलेटरमा राख्नु होला है। सोल्भ गर्दाखेरि पीको भ्यालु 450.199 अथवा यसलाई नियरली इक्वल टु 451 भन्न पायौँ। अनि टिएईको भ्यालु चाहिँ हाम्रो 380.77 है। यसलाई 381, यसलाई नजिक लेखेर है त। यो के आयो हाम्रो? पी भन्ने फोर्स आयो एउटा, टिएई आयो। हाम्रो मेन काम के हो त? क्वेसनले भनेको के छ? क्वेसनले पनि एउटा पी निकाल भनेको छ, म्याग्निच्युड अफ पी जुन आइसक्यो। हेर्नु त, म्याग्निच्युड अफ पी आइसक्यो है त। पहिलो काम हाम्रो सकिसक्यो। अब अर्को क्वेसनले डब्लुको भ्यालु निकाल भनेको छ नि त। डब्लुको भ्यालु त हामीले निकाल्नु पऱ्यो। अब अर्को लिएर, अर्को कुन लिनु पऱ्यो? अघि हामीले कुन छुट्याएको थियौँ? J component is equal to 0 गर्न बाँकी थियो नि। अब J component is equal to हामी डब्लु गर्छौँ। अब J component is equal to W भनेपछि जे कम्पोनेन्टमा चारवटा अननोन हुन्छ, चारवटा होइन तिनवटा अननोन हुन्छ। तिनवटा अननोनमा दुईवटा त निकालिसक्यौँ, अब बाँकी एउटा भइसकेपछि हामी क्यालकुलेट गर्न सक्छौँ है त। ल, अब equating all J component is equal to 0। अब जे कम्पोनेन्ट भनेको यो सबै जोड्ने। अब जे हेर्नु त 120 जोड्छौँ, त्यसपछि यो जोड्छौँ, त्यसपछि सबैको इक्वेसनको जे जे कम्पोनेन्ट हेरौँ यो जोड्छौँ, त्यसपछि यसको जे कम्पोनेन्ट यो जोड्छौँ, त्यसपछि यसको जे कम्पोनेन्ट यो जोड्छौँ, जस्ताको जस्तै is equal to 0 गर्छौँ। अथवा तपाईँले यसलाई is equal to डब्लुसँग पनि इक्वेट गर्नुभएको थियो होला अरू इक्वेसनमा होइन। यो डब्लुलाई यता ल्यायो भने त नेगेटिभ नै हुने त हो नि, त्यही भएर डब्लु is equal to 0। अब हेरौँ त पीको भ्यालु मैले भर्खर निकालेँ, अनि यो पी भनेको र यो पी भनेको त एउटै भइहाल्यो, अनि यो टिएको भ्यालु पनि भर्खर निकालेँ, दुइटै भ्यालु निकालेँ, यो इक्वेसनमा लिएर राखिदिनु भयो भने अननोन भनेको त डब्लु मात्र हो है त। यसरी हाम्रो डब्लुको भ्यालु आउँछ जुन चाहिँ 1195.037 न्युटन आउने भयो है त। सजिलो छ, केही पनि गाह्रो छैन। अब एउटै पुल्लीमा अथवा के अरे एउटै रोपमा अथवा एउटै केबलमा जहिले पनि टेन्सन सेम हुन्छ, त्यही भएर दुई ठाउँमा हाम्रो पी सेम आएको थियो है। अघि हामीले TAB TAD is equal to P किन भन्यौँ भन्दाखेरिमा यो जुन केबल थियो त्यो सेम केबल थियो क्या, एउटै पुल्लीबाट पास भएको थियो, त्यही भएर एउटै केबलमा जहिले पनि टेन्सन सेम हुने भएकोले हामीले दुइटैलाई पी मान्यौँ है। त्यसरी अगाडि बढेको हामी। ल, यति भइसक्यो तपाईँको यो क्वेसन पनि सकियो है, केही पनि गाह्रो छैन है। म्याग्निच्युड अफ पी आइहाल्यो अनि वेट अफ the container यति हुने भयो है। क्यालकुलेट अब तपाईँले मेन ध्यान दिनुपर्ने भनेको चाहिँ यही हो क्या है। यो कोअर्डिनेट लेख्न एकदम ध्यान दिनु पऱ्यो। कोअर्डिनेट लेख्न आइसकेपछि त्यसपछि तपाईँले त यो त जस्ट रिजल्भ गर्ने जस्तो त हो नि होइन। त्यो force into cos theta sine theta गरे जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा युनिट भेक्टर हुन्छ। त्यो युनिट भेक्टर भनेको जस्तै एसीको लागि हुन्छ भने एसी डिभाइड बाई एसीको म्याग्निच्युड है त। सबैमा यसरी गर्न सक्नुपर्छ। ल, त्यसपछि हाम्रो काम भनेको त I component is equal to 0, J component is equal to 0, K component is equal to 0, अथवा जे कम्पोनेन्टमा कुनै फोर्स दिएको छ भने is equal to त्यो दिएको फोर्स है। ल, यति भइसकेपछि तपाईँले यो क्वेसन सोल्भ गर्न सक्नुहुन्छ है त। यो चाहिँ इम्पोर्टेन्ट छ, यो तपाईँको इन्टरनलमा पनि होइन धेरै कलेजहरूमा सोधिसकेको छ, यो फाइनलमा सोध्न सक्ने सम्भावित क्वेसन छ है त। यसलाई चाहिँ अलिकति बढी प्र्याक्टिस गर्नुहोला। ल, यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नुहोला। Thank you.